ए हामीलाई स्वागत गरिरहेछ। पछि कोही केटा पाएन भने मै बिहे गर्छु सालीलाई होइन। एकछिनमा कामहरू सुरु पनि हुन्छ।
त्यो बिन्दुको
बोर्ड चाहिँ यस्तो छ है, अब यहाँ बोर्ड यहाँ शुभ अन्नप्रसन्न हामी चाहिँ अब काम यहाँ पनि सुरु हुँदैछ। चिया पनि चेस गरेर खाँदैछौँ।
अब हामी चाहिँ बेलुका खेलाएको, अब बाँध्नु पर्यो।
त्यहाँबाट यस्तो लुक्समा हेर्दा त बबाल देखिने रहेछ होइन गाइस। 84 व्यञ्जन बल चाहिँ अब राख्ने काम पनि सुरु भइसकेको छ यहाँ।
अनि तपाईँले पाइनएप्पल ल्याउनु भएको छ, त्यसमा मजाले चामल भरेर पाइनएप्पल माथि राख्नु है।
फाइनल लुक चाहिँ यस्तो देखेको छ हाम्रो पास्नीको सेटको। नमस्ते, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ यहाँदेखि 42 किलोमिटर टाढा रहेको गौरमा पास्नेको लागि डेकोरेसन गर्न जाँदैछौँ। आजको भ्लग चाहिँ यही हो। अहिले बिहान ठ्याक्कै तपाईँको 3:15 पनि हुन लागिसकेको छ। यहाँदेखि 1 घन्टा टाढा पनि छ होइन। हामी जान्छौँ, जहाँ गएर त्यहाँनिर डेकोरेसनको भिडियोहरू पनि बनाएर हाल्नेछौँ। हेर्दै हेर्नु होला। आजको भ्लग चाहिँ यही हो। त्यसपछि वहीँनिर भेट्नेछौँ र के के हुन्छ हेर्नु होला है त।
त्यो एउटा सामान मलाई दिनु, त्यो बोर्डले मलाई हो। त्यो फोनहरू पनि यहाँ राखिदिन्छु मोबाइलमा। काकी मोबाइल पनि त्यही म राखिदिन्छु यहाँ।
1 घन्टापछि चाहिँ हामी यहाँ आइपुग्यो गाउँ। हाम्रो कस्टमरको घर चाहिँ यही हो। ए हेर्नु त, बाफ्रे। फाइनली हामी आइसकेको छौँ। हेर्नु त। ए हामीलाई स्वागत गरिरहेछ, हामीलाई स्वागत गरिरहेछ यहाँ, हामीलाई स्वागत गरिरहेछ कुकुरले। हामी चाहिँ यहाँ माथि जाँदैछौँ सबैजना। खोइ म बोकिदिन्छु नि त सामान। होइन, यस्तै हो जिन्दगी।
म हिजो राति
बिस्तारै बिस्तारै हामी यहाँनिर जाँदैछौँ। अब एकछिनमा काम पनि सुरु हुन्छ। कहाँनिर डेकोरेसन
पूर्व पश्चिम त जता गर्दा नि हुन्छ, साइत एउटै हुन्छ।
हामी चाहिँ अब काम सुरु गर्न थाले। उहाँ हुनुहुन्छ मिसेस के अरे रुचाली, यता म्याम हुनुहुन्छ। हाम्रो राम्री एकदम प्यारी साली पनि हुनुहुन्छ र म पनि छु।
आज चाहिँ काम छिटो सकेर चार आज दुईजनाले गर्ने काम 4 बजी गर्ने।
आज चाहिँ काम छिटो सिद्धिहाल्यो। हाम्रो चाहिँ अब काम सुरु हुँदैछ यहाँ।
ठिक हुन्छ के?
मेरो बुढीको काम सुरु
मेरो बुढीको काम सुरु हुँदैछ। यो मेरो प्यारी कान्छी साली हो होइन।
प्यारी प्यारी भनिहाल्नुपर्छ।
पछि कोही केटा पाएन भने मै बिहे गर्छु सालीलाई होइन। कैसा लाग्यो मेरो मजाक? ल ठिक छ, केही छैन। अब यहाँ आउँदैछ काम।
ल्याउनु न पर्दा चाहिँ
ल ल ल सुरु गर्नु पर्यो छिटो छिटो। चाहिँ अब ठ्याक्कै सुरु भयो, भट्टाभट हुँदैछ काम हुँदैछ। सक्यो काटेर कटिङ। आज गोर घुमाइदिन्छु कान्छीलाई। घुमाए अहिलेसम्म?
आज मेरो बाबुको बर्थडे।
ए आज ल ह्याप्पी बर्थडे म्याम।
हालेर त छिराउँदैन त्यो तल्ले
यहाँ चाहिँ काम सुरु हुँदैछ। अब एकछिनमा कामहरू सुरु पनि हुन्छ। बिहान बिहानको मौसममा तातो तातो चिया खाएर काम गर्नुपर्छ। म गरिदिइहाल्छु नि।
अब बुढाहरूलाई पनि काम सिकाउनु पऱ्यो के। पर पर कहिले काहीँ भयो भने आउनु पऱ्यो। यहाँ जाँदैन के नि, यहाँ जानु पऱ्यो। क्या हो गया? अब घुमाउने जति चाहिने हामी त्यति दिनु पर्ने थियो कि, अनि अब अड्कलै भएन नि, अलिक बढी नै दिएको कि मैले। पछि काटेर मिलाउन पनि मिल्छ कि हामीलाई यति चाहिने रहेछ भन्ने कसले निक्लेला के निस्क्यो? यो
सुत्ने।
यो यसो सफा गर्नलाई एउटा उपाउ छ, पस्नु न पाउ गर्नु, यो पस्नुपर्छ
कसै पनि हुँदैन।
भयो। ला खसे खसे गऱ्यो त, यता यता निस्किन्छ नि, यताबाट के गरेको? कति बज्यो? 6 बजीसम्म भ्याउँ है।
राम्रै दुःख पाएको यो हालेर अनि मम्सहरूको त्यो 10वटा हात देखाउँछ नि, अफिसको ल्यापटप बोकेको लुगा धोएको त्यो हो। तपाईँले त्यो दुईवटा भिडियोमा त्यो पोस्टसँग ट्याग गरेर हाल्नुपर्ने रहेछ, भाइरल हुने।
उसलाई के अरे ब्यागलाई चाहिँ म लानु पऱ्यो 50 छोरोको के लानु त्यसको 50।
त्यो बिन्दुको
यो किन दुई तिनवटा लाउनुपर्छ स्प्रिङमा?
एउटा
काम चाहिँ धमाधम हुँदैछ। यो चाहिँ भर्खर बिरामी भएर आएको मान्छे काम गरिरहेको छ। हाम्रो यता म्याम पनि हुनुहुन्छ, प्रोफेसनल म्याम पनि हुनुहुन्छ।
अब त्यही हो, घरमा चाहिँ खानेकुरा चाहिँ एकदम साग सब्जी दाल भात घिउ अन्डा माछा मासु नै खाने है।
सादा भन्दा मान्दैन मान्छे, धेरै खान्छ कि बाहिरको धेरै खान्छ कि हो, सुवर्णले धेरै खान्छ, कम आउटै खर्च हुन्छ हाम्रो।
बाहिरको त धेरै नै खान्छु सुवर्णले। मैले म
भगवान्ले चाहिँ बाहिर खानु परेन अब।
हाम्रो होइन होइन, हाम्रो धेरै खर्च हुन्छ, हाम्रो धेरै खर्च हुन्छ कि।
आमा म चन्द्रपुर एकाडेमीमा हामी सँगै हुँदाखेरि उसको खान्छ कि मोमो, chicken momo, buff momo, chicken momo, chowmein के अरे बफ चाउमिन छैन।
हो हो, के भनिदेऊ न त भ्लगमा तिमी पनि।
त्योभन्दा त अरू नि के तपाईँहरू खालि ननभेज मात्रै खान्छ भनेर धरि भनेको मैले।
सुमन्ता मिस, इक्जाम त छैन नि आज?
मेरो इक्जाम भन्दा म यहाँ त कस्तो कुरा गर्नुहुन्छ उता
हिजो मैले के खाएको थाहा छ बिहान बाबुहरू सँगसँगै लोकल अन्डा रोटी अमलेट बनाएको थिएँ अनि घिउसँग
मेरो कुचु चाले, मेरो कुचु चाले, मेरो प्यारी प्यारी चाले।
नगर्नु न।
घरकै घिउ त्यति खाएको भएर म दिनभरि खटेको थाहा छ।
हेर्नुहोस् होइन, साली हुनु पनि धेरैवटा साली हुनु पनि फाइदै छ।
मलाई के भएन, विकनेस पनि भएन।
यसरी जिस्की जिस्की चल्न पाइन्छ है।
मैले पनि बिहान दाल भात फर्सीको सब्जी राजमाको सब्जी
यसरी जिस्की
गयो।
दिदी हेर्नु न के
बटारिदिनु गर्नु न छिटो ढिलो भइसक्यो। त्यहाँ पनि खानु त्यो भुसार निक्लिएको
अनि निस्किँदैन फेरि, भित्र छिर्दैन, छिर्छ नि किन नछिर्ने, त्यो स्प्रिङ कस्ने पो हो नि होइन।
ल खोइ होइन यो
लुज भइरहेको
अब हामी बेलुन फुलाउनु तिनैजना बसेर बेलुन फुलाउनु।
तपाईँले 350 भनेर त निकै ठुलो फन्ड आएछ नि त, ठुलो 300 लेखेर।
ठिक छ त, नाम ठुलो भएको राम्रै हो नि।
बोर्ड चाहिँ यस्तो छ है। अब यहाँ बोर्ड यहाँ शुभ अन्नप्रसन्न संयुक्त भनेर राम्रो छ यो बोर्ड पनि।
कति रातो कति अनि येल्लो कति व्हाइट कति सबै 50 50।
बोर्ड टाँस्ने मान्छे पनि राम्री छ, हेर्नु त कस्तो राम्रो। यता हेरिदेऊ त एकचोटि, हेरिदेऊ न फेरि तिमी भ्लग हो कि।
म त हेर्छु।
हजुर हजुर हजुर,
सबै मलाई नि उमेश अब रिस नउठाउनु हेर्नु, सबै क्लिप तपाईँ हाल्नु हुँदैन, धेरै भ्लगर नगर्नु।
हाल्छु म, किन हाल्दिनँ?
यता घुम्नु न।
बेलुन, अब बेलुन फुलाउने काम भइरहेको छ। त्यो कम मगाएको हुन्छ
ए जहिले बसिन्छ त यो
यहीँबाट किनेर लिएर हिँड्नु नि त।
त्यो बल्ल हाल्ने पम्प हुन्छ
हुनु पऱ्यो नि हिसाबले चाहिँ।
तपाईँको उता ससुराल छ
त्यो स्टेसनरी भन्नु
स्टेसनरीमा राख्छु त्यो सामान।
अनि फुटबलको पम्प हाल्नु
किन मलाई कहाँ पाउँछ भनेर थाहा छैन, त्यही भएर मैले नगरेको यस्तो के अब यहाँ बसिन्छ नि।
पिन यो ठुलो भयो भने मलाई बाइक आउँदा
हस् हस्, हामी यो सबै नै लिन्छौँ, हामी नै राख्छौँ। होइन हामी यहीँ राखेर राख्छौँ। अँ त्यो राख्नु पऱ्यो नि। चिनी कम भनेर मैले एकदमै चिनी थपेको छैन
हल्का सानो बोटो केहीमा ल्याइदिनु होला।
हुन्छ, जसलाई चाहिन्छ उसले थपेर खानुहुन्छ, म
चिनी र चम्चा,
ल ल लिइहाल्नु
कमै खान्छु।
चिनी र चम्चा अलिक सानो एक्स्ट्रा।
पानी चाहिँ
खै कप चाहिँ मलाई ल्याउनु यहाँ चाहिँ, किन हाँस्या?
तपाईँलाई चाहिँ नदिनु कि भनेको
ल हामी चाहिँ अब काम यहाँ पनि सुरु हुँदैछ, चिया पनि चेस गरेर खाँदैछौँ।
चियर्स। मर्निङ फर्स्ट
मर्निङ रिफ्रेसमेन्ट है, यो चाहिँ मर्निङ रिफ्रेसमेन्टको
ठिक्क भएछ मलाई त निद्रा भगाउनलाई।
दामी। गौरको चिया एकदम राम्रो। पर्दाको लुक यस्तो भयो, अघिदेखि मेहनत गरेको तन्काइ तन्काइ बल्ल यति भयो।
अब हामी चाहिँ बेलुन फुलाएको अब बाँड्नु पर्यो।
ठिक छ, राम्रो त।
लाइट फेरि त्यो किन्न पाएन।
ए यस्तो दामी देखेछ, यस्तो दामी देखेछ।
यहाँ पनि
बिर्सिन्छु, त्यही पनि फेरि बेला बेलामा दिदी भन्छु, बेला बेलामा
यतिको हाम्रो ब्लगर भाइ
बेलुन यतिले पुग्छ, यतिले पुग्छ।
मैले चाहिँ खाना ल्याउनु होला
हाम्रो
अब यहाँ लाइटिङको काम हुँदैछ।
एकचोटि बाल्नु न मेरो जिउमा बाल्नु।
गरिसके
एकछिन एकछिन
भगवान्, मेरो एउटा भुटिया आओस् न अन्त मन जान
मलाई नै डर लाग्छ नि।
किन हाल्छु त म, हाल्छु लाग्दैन कि, कस्तो डराएको करेन्ट लाग्छ भनेर।
करेन्ट त झटटट लाग्छ।
काम भटाभट भइरहेछ।
मेरो चाहिँ नगरौँ ल यस्तो बाल्नु
ए ल ल ल, काम भटाभट भइरह। हाम्रो चाहिँ अङ्कल हुनुहुन्छ यहाँ।
यो टाउको दुखेर हो।
लाइटिङ हाल्ने काम सक्यो, अब चाहिँ लाइटिङ जोड्दैछ मेरो प्यारो मान्छेले। हेर्नु त लाइटिङ देखाउँदा वाह क्या दामी देख्दो रहेछ। वाह कम्प्लिट भएको छ। वाह क्या दामी दामी दामी।
कस्तो राम्रो देखेको त्यो रेड नभएर त्यति दिन आएको, अहिले यहाँ रेडले कस्तो राम्रो आएको छ है।
मान्छे चाहिँ मान्नै पर्छ कि मल्टी ट्यालेन्टेड नै हो, मल्टी ट्यालेन्टेड नै हो।
बो बनाउनु पाएको कस्तो राम्रो देख्थ्यो है।
ए अब डेकोरेसन यस्तो भएको छ, फुलहरू सजाएर यतिको चाहिँ डेकोरेसन भयो ल, राम्रो छ। बिहानको 6 नै बजिसक्यो होइन, अझै पनि काम सिद्धिएको छैन। 4 कति बजीदेखि सुरु गरेँ हामीले?
4:15
4:15 बजीदेखि सुरु गरेँ, 6 बज्दा भर्खर यतिको डेकोरेसन भयो। यसले टाइम धेरै खायो क्या, यो स्प्रिङले स्प्रिङ मिलाउँदा मिलाउँदै आधी घन्टा भयो, अनि स्प्रिङ पौने घन्टै लागिसक्यो।
पौने घन्टै लाग्छ।
अब धेरै छैन, अब एकछिनमा सकिन्छ। अब यो तलको सेटअप गर्न बाँकी छ, सबै सामानहरू रेडी नै छ, सामानहरू यहाँनिर
अब यहाँको त सब सिद्धियो, अलमोस्ट सिद्धियो।
अलमोस्ट सिधै। अब त्यहाँ बेलुनको डिजाइन र तलको सेटअप गर्न बाँकी छ। अब काम पनि छिट्टै सिद्धिँदैछ। अलमोस्ट 2-3 घन्टा लाग्दो रहेछ यो पास्नी डेकोरेसनको लागि, 3 घन्टा लाग्दो रहेछ राइस फिडिङको लागि। ल तपाईँहरूलाई पनि अब आफ्नो छोरा नानीहरूको ककललाई डेकोरेसन यस्तै खालको चाहिन्छ भने चाहिँ सम्पर्क गर्नु। अहिले फाइनल लुक पनि म देखाउने छु, राम्रो लाग्यो भने लाइक पनि गर्नु है। हिजो आज युट्युबमा एकदम कम लाइक आइरहेको छ है भिडियोहरूमा, मन पऱ्यो भने लाइक चाहिँ गर्नु न, तपाईँहरू किन अल्छी गर्नु भएको? यसरी नै सपोर्ट गर्नु पर्यो, सल्लाह सुझाव दिनु, कमेन्टमा लेखिदिनुहोस्, केही नयाँ चेन्जहरू ल्याउनु पर्यो भने म सुधार्छु, तब मौका पनि हुन्छ मलाई होइन, त्यो अनुसारले गरिदिनु, कमेन्ट लाइकहरू पनि गरिदिनु न। खालि हेर्ने मात्र काम नगर्नु कि स्किप पनि नगर्नु, भिडियो मजाले हेर्नु होला। काम भट्टाभट भइरहेको छ।
आयो कि
बेलुन यसरी फुलाउ, यसरी जोड्दो रहेछ हौ बेलुन पनि होइन। अब यहाँ त्यो डेकोरेसन गरेर अब यो बेलुन हाल्ने काम भइरहेको छ धमाधम।
ल भयो ल है, हेल्प गर्न गएको मान्छेको हेल्पै चाहियो।
ल अब यो नेम बोर्ड टाँस्ने, यो नेम बोर्ड टाँस्न बाँकी छ। कस्तो छ नेम बोर्ड? यो चाहिँ यहाँ लगाएर अलिअलि ठाडो भएको मैले
ठिक छ हौ, पर्फेक्ट आएको छ।
यहाँनिर हेर्ने यसरी
अलिकति तल।
ए नेम बोर्ड बाँध्ने काम भइरहेको छ।
हेर्नु अहिले त हेर्नु एकचोटि हेर्नु आफूले।
तलै
हाम्रो लुक्स चाहिँ डेकोरेसनको लगभग यति देखेको छ हौ। हाम्रो म्यामले गर्दै हुनुहुन्छ बाँध्ने काम चाहिँ। अब ल भुइँको काम ठ्याक्कै सुरु हुन लागेको छ। म्यामले चाहिँ गरिरहनु भएको छ, हाम्रो रत्न म्यामले। रत्न ल यो चाहिँ तलबाट एउटा चाहिँ उहाँ अझै बेलुन बनाइरहेको छ, उहाँ अझै बेलुन बनाइरह सकिया छैन।
होइन, अझै अलिक तान न,
तलको डेकोरेसन गर्नलाई पहिला सुरु यो तलको सेट यसरी मिलाउनु पर्ने हुन्छ।
पुरै छुनुपर्छ भन्ने छैन हौ।
पहिला सुरु सेट गर्नलाई चाहिँ यसरी यो भेलभेटको कपडा चाहिँ यहाँ लगाउँदै हो। यो चाहिँ यसरी डेकोरेसनको लागि यो यसरी तल पहिला तल सुरु बिछ्याउनु पर्ने हुन्छ हो। बिछ्याउने काम भइरहेको छ यहाँनिर। यता नेम बोर्ड अर्को यता यसरी टाँस्ने काम पनि भइरहेको छ यहाँ। त्यहाँ चाहिँ त्यो बाबु बस्ने ठाउँ होइन म्याम त्यो?
बस्ने ठाउँको मुनि
यो बोर्ड पनि कम्प्लिट भइसक्यो बनेरै। ह्याप्पी ह्याप्पी विनिङ सेरोमनी संयुक्त राज कस्तो छ हेर्नु त। त्यहाँबाट यस्तो लुक्समा हेर्दा त बबाल देखिने रहेछ होइन गाइस, बबाल देखिने रहेछ। वाह दामी छ होइन डेकोरेसन कस्तो छ। एनिवाइज यो सबै क्रेडिट चाहिँ हाम्रो दुईजनालाई जान्छ, उहाँहरूलाई। यता पनि हुनुहुन्छ यहाँ हाम्रो कामको चाहिँ जस छैन भन्ने यहाँ चिमिरी। ल अब यहाँ आसन राख्ने काम, अब आसन राख्ने काम भइरहेछ कि।
फटाफट त्यो पनि अन गरिदिएको Where is my shawl?
यहाँ यो चाहिँ बल हो, यो 84 व्यञ्जन बल। यो चाहिँ यहाँनिर यो तपाईँ यो देख्नुहुन्छ, यहाँनिर सबै फिजाउने हो। म्यामले यहाँ 84 व्यञ्जन पनि यहाँ अब खोल्न सुरु गरिरहनु भएको छ। कस्तो छ हेर्नुहोस् है, राम्रो छ डेकोरेसन। अहिले फाइनल लुक हेरौँ न ल, वेट गर्नु ल। भिडियोमा चाहिँ एकदम भिडियो चाहिँ हेरिरहनु, वेट गर्नु होला। फाइनल लुक हेर्नु न, एकदम राम्रो पनि हुन्छ, राम्रो पनि देखिन्छ।
व्यञ्जन 84 व्यञ्जन बल।
84 व्यञ्जन बल चाहिँ अब राख्ने काम पनि सुरु भइसकेको छ यहाँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। बिचमा खटकुरा राखेर यो यसरी यसरी यहाँ स्वस्तिक बनाउने होइन म्याम, कदम भइरहेको छ हेर्नुहोस्। अहिले यो स्वस्तिक पनि बनिसकेपछि भिडियो हेरौँला है त। अहिले चाहिँ के हेल्प गर्नु पर्दैन, यो आइडिया स्वस्तिकै बनाउनु पर्छ भनेर सबैतिर हो कि के हो नि, यस्तै हो।
स्वस्तिक मिन्स कुनै पनि कुराको लागि शुभ मानिन्छ नि त, त्यही भएर।
ए यो स्वस्तिक त गणेश भगवान्को होइन,
गणेश भगवान त्यही भनौँ।
स्पेसली शुभारम्भ पहिला गणेश भगवान्लाई पुजेर गरिन्छ होइन, जुनसुकै कार्य पनि। नेवारहरूले पनि धेरै जस्तो गणेशलाई नै मान्नुहुँदो रहेछ है।
नेवारले मान्ने पनि
कति बेर लाग्छ म्याम?
यस्तो हुन्छ कि स्वस्तिको यस्तो चुच्चो कि चुच्चो।
त्यसो टाक्सा
उहाँहरूले भने जस्तै त्यो उ गरिदिनु न।
मैले भने जस्तो चुच्चो, त्यो चुच्चो आयो भयो कि स्वस्तिको चिन्हको चुच्चो हुन्छ नि।
चुचो चुचो नै हो। ए हाम्रो यहाँ जिस्किन चाहिँ धेरै धेरै आउँछ। चिया पनि ल्याइदिनु भएको छ, डबल चिया, दुई दुईचोटि चिया। Thank you है, thank you. ल काम गर्दै चिया खान चाहिँ मजा छुट्टै आउँछ।
बनाउनु
त्यसपछि किस्ती राख्न लागेको छु। यो यस्तो यस्तो यो अलि अलि बाङ्गो खाले स्वस्तिक
स्वस्तिक खास यस्तो हुन्छ नि त, हामीले त यस्तो
होइन, तर राम्रो स्वस्तिक त सिधा हुन्छ होइन?
यस्तो हुन्छ हुँदैन नि। याद गर्नु त स्वस्तिको त्यो यस्तो यो स्वस्तिक भएन यस्तो यो, अनि यसमा यसमा यस्तो भएर यस्तो आएको याद छैन?
खोइ थाहा नै भएन। त्यो डालोको काम चाहिँ के हो खासमा?
खासमा
पैसा राख्ने नै, ढेउवा राख्ने, टिका लाएर ढेउवा।
ढेउवा राख्ने, ढेउवा
अनि यो ठेकीको काम चाहिँ
के काम दही सगुन दही राख्ने।
सगुन्दै।
यतिका तिमीले लाइक गर्ने के उहाँहरूले लाइक गर्ने।
त्यही भएर उनीहरूले त्यस्तै भनेको छ त भइगयो त। यहाँ पानस चाहिँ यो छेउछेउमा राखेर स्वागतको लागि जस्तै भनौँ न, शुभ कार्य गर्दा चाहिँ पानस चाहिँ यसरी अगाडि नै राख्नुपर्ने हुन्छ।
जहिले जानुपर्छ कि। अनि हाम्रो यहाँ लक्ष्मी र गणेशहरूको चाहिँ
हाम्रो यहाँ गणेशजी हुनुहुन्छ, उतापट्टि अर्को पानसमा चाहिँ Lakshmi। Letter name board, letter stand board पनि राखेको छ।
letter stand board
यो चाहिँ हुनेवाला बाबुको नेम हो र यसरी ह्याप्पी विनिङ। टिकादानी चाहिँ यसरी राखेको छ, टिकादानी पनि राख्यो। लाइट बाल्ने हो कि अब? ल अब यहाँ खाने आइटमहरू पनि यहाँ राख्दैछौँ।
हामीले चाहिँ यो
टिकादानी भयो त्यो।
कुटेवालाहरू के
हजुर
सबै हजुर
यो पार्टिसन गरेर गर्नु।
ल्याउनु, म राखिदिन्छु। एकदमै
Best ball, best rice, ready to eat.
अझै चाहिन्छ भने यहाँ
First bowl of rice, के हो त्यो? Rice to taste,
Rice is tasty.
यो किसमिस
rice is tasty. अब 84 व्यञ्जनको लागि यहाँ खाने आइटमहरू हाल्दैछौँ
उनीहरूलाई लाग्नु त्यो यो कर्नरमा यो हालिदिनु सबैकोमा
सबै।
लागि चाहिँ पञ्चपात्र त उ गरेको छु, धोएको छु, एकछिनै मिसाउँला।
ए त्यसमा फ्रुट्सहरू राख्दा पनि राम्रो, फ्रुट्स केक कटिङ गर्नुहुन्छ भने केक राख्दा पनि राम्रो लाग्छ।
फ्रुट्सहरू राखिदिनु न है। म
केक कटिङ गर्नुहुन्छ भने चाहिँ फ्रुट्स राख्नु राम्रो।
केक चाहिँ छ,
अनि तपाईँले पाइनएप्पल ल्याउनु भएको छ, यसो मजाले चामल भरेर पाइनएप्पल माथि राख्नु है।
म त्यो चामल भरेर ल्याइदिन्छु।
यो ल बल, यो जुन 84वटा बल व्यञ्जन छ नि, यो चाहिँ सबै तपाईँको अन्नहरू चाहिँ अब यो बच्चाको लागि पहिलोचोटि भात खुवाइ गर्दाखेरि चाहिँ यो सबै थोक 84 व्यञ्जन खानेकुरा चाहिँ यहाँ एड गरिन्छ। त्यसैले यो चाहिँ एकदम निडेड नै छ होइन, पास्नीको लागि भन्दा पनि भयो।
त्यही चाहिँ
यहाँ चाहिँ बाबु बस्छ, आसन सेट भयो, यो कुसन भयो, आसन सेट भयो।
घरमा राख्छु त नभए एउटा मगाउनु नि यो घरमा खानालाई।
यो चाहिँ डाला तपाईँहरूले यो दक्षिणाको लागि ए
यही त हो मेन, यही चाहिएको टुप्पो।
बाबुले कमाउने पैसा
बाबुले कमाउने आज कति कमाउँछ यो यहाँनिर हुन्छ। यो चाहिँ पैसा सैसा हाल्ने भयो। यो चाहिँ नेम बोर्ड भइहाल्यो, त्यो भयो बोर्ड भयो। यो चाहिँ होल डेकोरेसन अघि नै गरिसकेको थियो हाम्रो बोर्ड। अनि यो चाहिँ टिकादानी हो, यहाँनिर तपाईँले टिकाहरू मुछ्दा पनि भयो, फ्रुट्सहरू राख्दा पनि भयो। यो चाहिँ माला लुगा अन्न यहाँ दुईवटा छ, जहाँ जता राख्दा पनि भयो होइन।
त्यो
यो चाहिँ 84 व्यञ्जन भयो। यहाँ चाहिँ 84वटा व्यञ्जन, 84वटा चाहिँ आइटमहरू यसरी नै हालेर
यसरी राखेको सबै छ। पहिला यसो आइटमै धेरै छ,
खानेकुराको आइटम
खानेकुराहरू आइटमहरू हालेर यहाँनिर गरिन्छ।
पहिला यहाँ हाल्नु, लास्टमा भए प्याक गरेर राख्दा
यो ठेकी चाहिँ के को लागि?
दही सगुन।
माथिबाट राखेको
सगुन, यो सगुन भयो। यो बिच मेन भने चाहिँ यहाँ चामल राखेर गरिहालिन्छ।
डबल रिपिट नगरे नि हुन्छ है, सामानहरू टन्नै।
डेकोरेसन चाहिँ लगभग सकिनु सकिन पनि लागेको छ।
ऊ त्यो टिका दानी दिनु न
टिकादानी टिका मुछ्नु सकि पनि सकेको छ।
यसमा टिका लाउनु
फाइनल लुक चाहिँ यस्तै भयो। कस्तो लाग्यो तपाईँहरूलाई?
यसलाई एउटा अर्को
यो चाहिँ मफिन, यो चाहिँ यहाँ मफिन बिचमै राख्नु
के भन्दा नि हुन्छ।
मफिन पो राख्नु भयो?
भएको। यसमा अनि
फ्रुट्स ल्याउनु भएको छैन?
राख्नु है
फ्रुट्स राख्नु न,
फ्रुट्स राम्रो देख्छ कि?
प्लेटमा।
फ्रुट्सहरू राख्दा फाइनल लुक चाहिँ यस्तो देखिन लागि पनि सकेको छ। त्यहाँ मिलाउने काम अझै भइरहेको छ। हामीले चाहिँ फाइनल यो सबै यहाँ 84 व्यञ्जनहरूमा सबै चिज हालेर यहाँनिर कम्प्लिट पनि गरिसकेका छौँ। अब यी तपाईँको अलमोस्ट रेडी नै भयो हाम्रो डेकोरेसन भन्दा पनि भयो होइन।
त्यो पनि एक प्रकारको खानेकुरै हो नि त।
ल फाइनल लुक चाहिँ यस्तो देखेको छ हाम्रो पास्नीको सेटको। कस्तो लाग्यो? यो चाहिँ फाइनल लुक छ।
उयो भए चाहिँ स्टोरेज क्लिक गर्नु, फोटो क्लिक गर्नु, फोटो क्लिक गर्नु है।
यो सबै क्रेडिट चाहिँ उहाँहरूलाई, उहाँ 2-3 घन्टादेखि एकदम मेहनत गरेर।
2-3 घन्टा अनि बाबाले नुहाउँदाखेरि त्यो कटुवामा पानी हाल्नु, मिक्स गर्नु, दुध पानी देखाएर माथिबाट फुलहरू हालेर फ्लावरिङ गर्नु।
कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो होला पक्कै पनि होइन। ल आजको पास्नीको भ्लग चाहिँ यहीँ सकिएको छ।
अनि त्यो गर्दाखेरि।
अब नेक्स्ट भिडियो चाहिँ म हजुरहरूलाई छिटै देखाउनेछु, भ्लग अर्को पनि गर्नेछु।